हामीले चाहिँ फ्यालिएको सिला गर्नुहुँदैछ फेरि। चारै सिद्धिएको रहेछ, हेर्नु न हिलोमा। उनीहरू गएर त 7:30, 7तिर आउँदैछ त। यतिको भइरहेछ। यसले त यत्रो हालेर हेर्नु न साथीहरू त। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अहिले चाहिँ बिहानको 8:30 भइरहेको छ है। अनि घर आएपछि चाहिँ यति धेरै काम हुन्छ है। अब छोरा बिहानै कलेज गइहाल्यो, अब सानो छोरालाई फेरि बाल केन्द्र पुऱ्याउनु पर्ने हुन्छ है। अनि त्यही भएर यहाँ बिहान उठेदेखिको यस्तै छ है। अनि यसो अल्लो घर पल्लो घर बेला भएर चिया खाइसकेको है। अब खानाहरू बनाउनु बाँकी छ है। अनि आजको मौसम चाहिँ यस्तो छ, अघिसम्म पानी परेर परेर भइरहेको थियो, अहिले चाहिँ भर्खर उग्रिरहेको छ पानी पनि है। मौसम भने यस्तो छ है साथीहरू, हेर्नु न, आमामामा, ढुस्से लागेर पुरा भइरहेको छ। अनि कामहरू भद्रागोल छ साथीहरू है। अनि यहाँनिर हेर्नु न, यहाँ काली कुकुर यहाँ बसेर झिँगै झिँगा बनाएर खेदाएको र ऊ फेरि त्यहीँ बसिगयो है। अनि फुलचुङ भन्ने केटा नि सब बडीको घर गइरहेको छ। अनि साथीहरू, अब ढिलो नगरी काम गर्नुपर्ने हुन्छ बिहानको है। बल्ल बल्ल अथवा जस्तो रहेर यहाँ फुलचुङलाई पुऱ्याएर आएको, कति 11 बज्न आँटिसक्यो। अनि चारो पनि रहेन रहेछ, त्यही भएर साथीहरू चारो पनि लिएर आएको मैले चाहिँ कुखुरालाई। अनि यहाँ हेर्नु न, त्यो लेउ भइरहेछ घरहरू पनि आँगन। आमामामा। ओ, कुखुरालाई आज मैले चारो दिएकै छुइनँ, यत्तिकै गरिरहँदैछ। कुखुराहरू चारो खान नपाएर यहाँ छटपटाउँदैछ। चारै सिद्धिएको रहेछ, हेर्नु न हिलोमा। आमामामा, कुखुराहरू पनि हिलो भएर बिजोक छ, बिजोक। यहाँको नि यत्रो यत्रो भएछ। आमामामा, यिनीहरू फेरि यता छ खेलाडी। ओफ, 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 सुलीको नारा त। ल साथीहरू, अब त खाना पनि खानै भ्याएन त। अनि घरहरू यसो अलिअलि बढाको गर्दा ढिलो भयो। सागको अवस्था यस्तो छ। ल साथीहरू, आज दिन चाहिँ अब सागको भिडियो स्टार्ट भयो फेरि। अनि यो हिजो छिमेकीहरूले उखालेर बेचिदिएछ लट्टे, यता बिरुवा सागहरू है। अनि यो अब सबै यस्तो पानीले, ननस्टप पानी पर्छ त कहाँ साग सब्जी राम्रो हुन्छ त। हजुर, ए, हिजो बेलुका आइपुगेको नि माइजू। अन्त यहाँ सागहरू बिजोग भइगएछ। अनि खोइ यो पानीले अब यो न केही गर्नु दिने। त्यही त नि, गाह्रो छ हौ, नगई पनि नहुने। यस्तो छ साग, आमामामा, यो पानी उग्रे त यो छाँ सबै केलाएर, सबै केलाउँदा त फेरि टिपो आउँछ साथीहरू, के गर्नु, यस्तो छ, सबै पानीले बिगारेर। दिने त उग्रिँदैन, अनि के भएको, अझै पनि हेर्नु नि, पानी छुटाउँदैछ, फेरि उग्रेको होला भनेको त। के साह्रो पानी पऱ्यो पऱ्यो। ल साथीहरू, यस्तै छ आज बिहानदेखिको चाहिँ मेरो भिडियो। अब यो तल बारीको पनि साग हेर्नु जानुपर्ने, घारीले खाइसकेको छ भन्दै थियो। दिन उग्रिरहेको छ है। म चाहिँ पर बारीमा गएँ अघि, मोबाइलमा चार्ज थिएन र भिडियो गरिनँ नि त। तर साग चाहिँ खत्तम रहेछ। अनि लट्टे चाहिँ यसो राम्रो राम्रो भएको कुखुराले ल्याइदिएर दिएँ है। अनि मेरो कागती नि यत्रो यत्रो भइसकेछ, यत्रो यत्रो भइसकेछ कागती। यो ड्रागन फ्रुट चाहिँ खोइ के भएर सप्रेन हौ, यत्रै मात्र भयो ड्रागन फ्रुट त। अनि खाना खाएर म चाहिँ रेस्ट गरेँ। अनि अब चाहिँ दुई बज्न आँट्यो, बारीतर्फ लागेँ है। आएपछि चाहिँ अब यस्तै हो, बारीमै मात्र काम है। मेरो साग बिग्रिसक्यो, अनि यहाँ साग गोड्नु पऱ्यो भनेर। अनि यहाँनिर मामलाई मैले साथी बोलाएको, एक्लै भएर। उयो खै, उयो बाक्लो बाक्लो भएको चाहिँ बिरुवा हुन्छ त, ऊ त्यहाँ ऊ अलिकति त उखालेको।
किन?
ऊ त्यो बाक्लो भएकोमा चाहिँ।
अनि आज पठाउनु? अब धेरै भए पो त्यति लागि।
अनि लु, आउँछ होला नि त नि, आउँदैन त त्यो भाइ?
अन्त आउँछ होला, को नि त?
अन्त यस्तो छ, यो यति त।
छाँटेको होइन?
अन्त ऊ त्यतातिर अलिक बाक्लो भएकोमा नि निस्किगयो भने उता भेला पार्दै राखेको नि।
बिरुवा त पानीले नभिजेको नै, पानी तलको त पानी आएर उग्रिएर गएको त, आमामामा। हामी त साइली र म त साइली 27 मुठो भयो भन्थ्यो, अनि तिम्रो टिपेको।
यस्तो छ। यहाँ अलिक बाक्लो रहेछ, किराले छेन्दै छेन्दै यो सकेर सट्ट।
किरा होइन, दर्कने पानीले।
किरा। होइन हौ, यिनीहरू त अनि किराले खाएको नि हौ मामी, यस्तो छ अनि कहाँ।
होइन नि, किराले खाएको होइन, दर्कने पानीले झुटो पारेको।
पानीले त यति साह्रो त नपार्नु पर्ने हो।
हाम्रो त हिजोसी।
ल यति अब गोड्नु कति टाइम लाग्छ हो। ल साथीहरू, यहाँ साग गोड्दा गोड्दै पानी परेर साग पनि मजाले गोडिसक्नु दिएन। फुल्चुङ भन्ने केटा नि आइसक्यो है आँप खानेहरू। खै छोरा, यहाँ एउटा आँप झरेको रहेछ, यसले खाने भनेको भने गर्दैछ। लुगामा लगाइस् भने कुरे खान्छ फेरि। अहिले चाहिँ कति बज्यो? 5 बज्न आँटिराखेको छ। फुल्चुङ भन्ने केटालाई म आँप काटिदिनु पर्यो। हो, त्यसरी खाने। यता हेर त फुल्चुङ। अनि यहाँ मामले चाहिँ के गर्नुहुँदैछ? अलिअलि रहेको थियो झार गोड्नु। झार गोड्नु त के भन्नु, साग गोड्नु। यस्तो भइरहेछ है, पानी परेन नि, सक्ने बेलामा पानी आएर। मामले चाहिँ फ्यालिएको सिला गर्नुहुँदैछ फेरि। ए, टन्नै हुने रहेछ।
राम्रो राम्रो।
उता अलिकति छ, त्यति त के गरिहालिन्थ्यो होला।
म अहिले के लाउनु? यो अलिक पानी तर्स्यो।
अब यो लट्टे सबै बिउ पकाउने ठिक्क हुने रहेछ।
हो नि त, अस्तिको त्यत्रो बिउ हुन्थ्यो।
होइन, यो साग छर्नुलाई मैले अस्तिको त मसाको, अब यो त कहाँ केही त छरिँदैन। ल पानी परेको छ, न त छोडिदिँदा नि हुन्छ मेरो, म भोलि गरिहाल्छु नि। ल अब चाहिँ 5 बज्न आँट्यो साथीहरू। अब चाहिँ म खाना सब्जी भन्दा पनि आज थुक्पा, चिकन थुक्पा बनाएर खान आँटेको है। अनि छोरालाई ल्याउनु लगाएँ मैले थुक्पा र मासु, अनि अब म बनाउने हो। फुल्चुङ भन्ने केटा यहाँ हेलो गर्दै आमा पुरा आँप खाँदैछ। छोराले लिएर आइसक्यो थुक्पा। 65 रुपियाँको रहेछ थुक्पालाई। थुक्पा एक सोली, यहाँ छ आधी किलो मासु। अब टक्क लाएर म बनाउने हो। धनियाँ पनि कहाँ भेटाएछ नि। कति राम्रो धनियाँ हो। ल साथीहरू, आजको हाम्रो बेलुकाको खाना है। मेरो चाहिँ थुक्पा पाक्दैछ है। अनि म चाहिँ आज यतिको उज्यालै छ नि त, उज्यालोमै बनाएको हो। आज खाजा खाएको छैन है, त्यही भएर भोक लाग्यो। अनि यहाँ बेलामा पकाएर खानु पऱ्यो भन्दैछु। अनि अघि त साग गरिसकेपछि उयो खाएको क्या, चिसो मात्र खाएको नि त। अनि त्यहाँदेखि केही खाएको छैन साथीहरू, त्यही भएर मलाई भोक लागेको अवस्था भयो। खरिसक्यो, तेलै खरिसक्यो बोल्दा बोल्दै। अनि फुलचुङ चाहिँ उसको मामा आउनुभएको थियो, मामासँग गयो, माथि गयो। ठुलो छोराको पढ्नु है, अनि म चाहिँ टक्क रेडी गर्दैछु। माथि लुगा पनि भिजेर आएछ, लुगा पनि धुनुपर्ने काम। ल, साथीहरू, थुक्पा चाहिँ पाकिसक्यो। अनि अहिले दिनु पऱ्यो। धुवाँ धुवाँ अरे राप। खानु मन लागेपछि जाँगर पनि चलाउनु पऱ्यो, के गर्नु साथीहरू। एक सोली थुक्पा खाइसकेछ कि साथीहरूले, सबैको पकाइहालेँ देखेर मैले नि। यहाँ उब्रो भोलि खाजा हुन्छ यही फेरि। ठिक्क शीतल पनि छ क्या, पानी परेर तातो सुपसँग खाइदिनु पऱ्यो थुक्पा। उता आमाहरूतिर त पानी पऱ्यो भने गर्मी हुन्छ क्या, यहाँ तर पानी पऱ्यो भने शीतल हुन्छ। थुक्पा रेडी साथीहरू, पाकिसक्यो।
यता मासु पाक्दैछ। अब यसलाई चाहिँ मजाले यहाँदेखि छर्ने, खर्याउने, अनि त्यहाँदेखि यही मरमसला लाउने है। अनि यही कम्ती झोल लाउने। ल साथीहरू, अब चाहिँ झोल मेरो उम्लिन थाल्यो है। अनि मैले चाहिँ धेरै चाहिँ धेरै धेरै नै भएछ, यहाँ पोखिन आँटिरहेछ। यो चुल्हा पनि खै के भएर अलिअलि कोल्ट्यायो जस्तो भइरहेछ। अनि अहिले तर हेर्दा चाहिँ यति धेरै देखिन्छ, तर खाँदै गएपछि यो पनि थोरै हुन्छ सुप है। अनि यतिको मात्रै खरियो। मैले चाहिँ यसमा केही लगाएको छैन, त्यो अदुवा, लसुन, जिरा, अनि त्यहाँदेखिको मेथी र ज्वानो अनि टमाटर लगाएर सादा बनाएको झोल। अनि यहाँनिर छ, यहाँनिर चाहिँ मैले काटेर रेडी गरिरहेको छु धनियाँ, प्याज, खुर्सानी। अनि यो छ कागती, यो चाहिँ आमाहरूकोबाट लिएर आएको, पुरा झोल रहेछ। यतिको भइरहेछ बाहिर है। भरे दाजुभाइ खान्छ होला, म चाहिँ यहाँनिर अहिले खाएर माथि फेरि लुगाहरू धुनु जानुपर्नेछ नि त। अनि एक बटुका भयो, अट्टी नट्टी हुन्छ फेरि। ल, अनि मलाई चाहिँ यस्तो काँचो उयो मनपर्छ क्या, काँचो प्याज, पकाएको भन्दा काँचो। अनि यो धनियाँ पनि यसरी लाउनु पर्ने हुन्छ माथिबाट। पिरो त अब यसो अलिअलि त खानु पऱ्यो, पिरो बिना त फेरि बिग्रिसक्यो खुर्सानी पनि पानीले गरेर। छोराले त खाँदैन नि, मै मात्र हो। अनि कागती पनि निचारिहाल्नु पऱ्यो। अमिलो अमिलो दामी हुन्छ। मजाले उम्लिन थाल्यो अब चाहिँ। ल साथीहरू, बल्ल बल्ल पाक्यो है। अब चाहिँ म खानु गइरहेको छु यहाँ तातो तातो। अनि आजको चाहिँ छ मेरो यो चिकन थुक्पा। एक बुटका चिकन थुक्पा खाँदैछु है म चाहिँ। मान्छेभन्दा ठुलो होला, ए मान्छेभन्दा धेरै रास खाँदैछु। भोक लागेपछि चाहिँ खाने हो साथीहरू। मेरो चाहिँ तर पुरा हल्ला आउँछ होला पछाडि है, मान्छेहरू हल्लागर पल्लागर कराउँदैछन्। आमा, थुक्पा त एक रास भयो। अब यो कस्तो भयो? सादा त सादा सादा नै भएछ क्या। खानाको साटो खानु गइरहेको छु थुक्पा है। मैले मासु चाहिँ धेरै नलगाएको, अलिअलि लगाएको। के नपुगेको, अन्तिममा नुन पो नपुगेको रहेछ त। यस्तो स्वाद गरेर खाम भनेको त अन्तिममा त नुनै पो लागेन लु त। बिरे नुन पो लगाइदिनु पर्यो, लगाइदिएको, लगाइदिनु परेन, लगाइदिएको। यस्तो स्वाद गरेर खाम भने त केही पुग्दैन, केही पुग्दैन। फेरि यो नुन बिना चाहिँ साह्रै खल्लो खानेकुरा पनि। यहाँ अलिकति खाएको भिडियो गर्नु पर्यो भनेर आज भिडियो त्यस्तो विशेष केही छैन नि त। अब यस्तै हो है, सागहरू गोड्दा ओर्दा बेला गयो। अब सागकै मात्र फेरि लामो भिडियो हुन्छ जस्तो लाग्यो। फेरि घाम लागेको थियो त्यस्तै, अनि एकछिनमा फेरि पानी पऱ्यो। अनि फेरि भिडियो बनाऊँ भन्दा फुलचुङले फेरि मोबाइल गेम हेर्नु, ए फुलचुङले फेरि युट्युब हेर्नु थालिहाल्यो। त्यही भएर साथीहरू भिडियो बनाउनै दिँदैन। भिडियो पनि चालु भएको छ कि छैन, फेरि चालु भएन भने त खत्तम। अब दामी भयो, अहिले नुन नपुगेर खल्लो भयो। अब यता घर आएपछि त सागकै मात्र काम हुन्छ साथीहरू। अहिले साह्रै यतिखेर अब साग खेती नै हो नि त सिजन। ल, कति छिटो आएको आज चाहिँ?
ल, 6:30 हुन आँट्यो त।
अनि अरू बेला त 7:30, 7तिर आउँथेस् त।
होइन, अब कोही बेला लामो पैसा पाइन्छ, कोही बेला छिटो।
यो पनि पाइपुगेछ।
मैले यहाँ खाइसक्नु सक्नु आँटेको छ। यहाँ पसिना आइरहेछ।
टिलिको टल्किएको छ के पसिना
पसिना आयो तातो तातो थुक्पा खाएर। ए झोल अलिक धेरै भएछ, त्यहाँ अलिकति थपेर खान होला भनेर। लु खाइहाल तातो तातो। आज आमा छोरा थुक्पा खाँदै तर्सिन्छ यसले झन् यत्रो हारीमा हेर्नु न साथीहरू त। मासु लबरेर हो नि त।
नुनै छैन
अन्त नुन अलिक लागेन रहेछ क्या, अर्को नुन सिद्धि गएको छ। अब साँझ पऱ्यो, नुन दिँदैन है, अहिले बिर्सिहाल्यो।
म जान्नु।
अहिले भरे भाइ लिनु जाँदाखेरि लिएर आइज। हो त, लगा न बिरे नुन त मिठो हुन्छ त झन्। ल मेरो चाहिँ सक्नु आँट्यो, आधी घन्टा हुन्छ होला खाएको पनि। आज कस्तो अलिक सादा जस्तो देख्यो नि सुप झोल।
के छ त्यतिको?
तेल अलिक कम भएछ। तेल कम, अब अलिक सादै जस्तो थियो, मसला त लगाएको कोनि त के नपुगेको जस्तो सादा भएछ। साथीहरू यहाँनिर खाएर विश्राम गर्न पाइकन यहाँ माथि आएको। 7 बज्न आँटिसक्यो नि त, यो लुगा पनि फेरि भिजै गयो। अनि यहाँनिर हेर्नु न लुगा भिजाएको। टाइम छ भ्याउँछु जस्तो लागेर भिजाएको थिएँ, टाइम त गयो है। अनि हेर्नु न छत यस्तो छ, यति धेरै फोहोर मैला छ है। अनि म चाहिँ भ्यायो भने चाहिँ बढारेर पुस्नु पऱ्यो, लुगा धुनु पऱ्यो भनेर चाहिँ सोचेको थिएँ, तर सोचे झैँ हुन्छ जस्तो लागेन है। अनि यस्तै हो, घर छोडेर हिँडेपछि यस्तै बिजोग हुन्छ है। अनि छोरालाई चाहिँ बढार पुस त भनेको, पुसेको भनेर जित्छ है सोद्धा। अनि अब यस्तो छ छतको हालत चाहिँ। अब हेरौँ, पहिले छतै क्लिन गर्नु पर्ला। हाम्रो माम त साग पो गोड्नु हुँदो रहेछ अझै। रात परेन माम? यहाँ मामको यहाँ साग गोड्ने हुँदै थियो, मेरो पहिले सघाउनु भनेर भने है। अनि मामको पनि गोड्नु पऱ्यो भनेको, पानी आयो बस्दा त्यत्तिकै भयो है। अब बेलुकाको खाना, बेलुकाको लागि फेरि पकाउनु पऱ्यो नि त मेरो चाहिँ। अब मामको त अब बुहारीले पकाइदिइहाल्छ है। ल साथीहरू, म चाहिँ लुगा धोइसक्दा त यतिको झपक्क भइहाल्यो है। अहिले चाहिँ कति 7:30, अहिले चाहिँ कति 7:30 भइहालेको छ। अनि यति लुगा है, यति लुगा धुँदा 7:30 भयो। अनि कहाँबाट घर पुस्नु है, मैले बढालेँ मात्र, अब भोलि मात्र पुस्नु साथीहरू। बढालेर फुलतिर पानीहरू लगाएको। यस्तो छ 05मा फेरि भिडियो। ल साथीहरू, अब नुहाउने हो, अनि मात्र भिडियो इन्ड गर्छु म। ल साथीहरू, म चाहिँ भर्खर भिडियो इन्ड गर्न आँट्दैछु है। अनि अब नुहाइधुवाइ गरेर चाहिँ हावा खाइयो बाहिरतिर है। अनि चाहिँ अहिले चाहिँ कति 9 बज्न आँटिरहेछ। अनि आजको पनि दिन चाहिँ मेरो यसरी नै बित्यो साथीहरू है। हजुरलाई चाहिँ मेरो डेली भ्लग के कस्तो लाग्छ पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि यता छ बेलुकाको धन्दा गर्ने मान्छे। अनि हजुरलाई चाहिँ के जस्तो लाग्छ मेरो डेली भ्लग चाहिँ पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।